हाई एभ्रिवान साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, हामीले युट्युब मोनिटाइज गरिसकेको छ आफ्नो युट्युब च्यानल। र हामीले चाहिँ मोनिटाइज गरेर मात्रै भएन साथीहरू, हामीले चाहिँ गुगल एडसेन्स पनि हामीले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र साथीहरू, हामीले चाहिँ भेरिफाई कसरी गर्न सकिन्छ, साथीहरू तपाईँले चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ यो पनि म तपाईँहरूलाई चाहिँ भनिदिन्छु। तपाईँसित पासपोर्ट छ भने तपाईँले चाहिँ पासपोर्टबाट पनि तपाईँ चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँसित यो नेसनल सरी है यो सिटिजनसिप छ, नागरिकता छ भने तपाईँले चाहिँ नागरिकताबाट पनि तपाईँले चाहिँ ब्याक फ्रन्ट अनि तपाईँले चाहिँ अगाडि र पछाडिको तपाईँ चाहिँ यो राखेर तपाईँ चाहिँ भेरिफाइड गर्न सक्नुहुन्छ। तपाईँसित ड्राइभिङ लाइसेन्स छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। र नयाँ अपडेट के छ, नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्रबाट पनि तपाईँले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ तपाईँ चाहिँ गुगल एडसेन्स। र साथीहरू, हामीले चाहिँ भेरिफाई कसरी गर्ने र किन हामीले चाहिँ गर्नुपर्ने हुन्छ भेरिफाई, साथीहरू यसको बारेमा हल्का तपाईँहरूलाई चाहिँ म गरिदिन्छु। साथीहरू, तपाईँले चाहिँ मोनिटाइज गर्नुभयो र तपाईँले चाहिँ भेरिफाइड गर्नुभयो भने तपाईँले युट्युबबाट पैसा तपाईँको जुन ब्यालेन्स बन्छ, जुन डलर बन्छ, तपाईँले चाहिँ त्यो रिसिभ गर्न सक्नुहुन्न। हामीले चाहिँ रिसिभ गर्नको लागि हामीले चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले चाहिँ अब यो तपाईँको चाहिँ इमेलमा पनि तपाईँको चाहिँ आउँछ र तपाईँको चाहिँ 1-2 डलर तपाईँको चाहिँ कमाइ भइसकेको छ भने तपाईँले चाहिँ मजाले तपाईँले चाहिँ भेरिफाइड गर्न सकिन्छ। र कसरी हामीले चाहिँ भेरिफाइड गर्ने त्यही प्रोसेस तपाईँहरूले चाहिँ म आफ्नो मोबाइलबाट तपाईँहरूलाई चाहिँ म सिकाउँछु। अब सबै साथीहरूसित मोबाइल नै हुन्छ, प्रायः ल्यापटप हुँदैन, त्यही भएर म साथीहरू तपाईँहरूलाई चाहिँ सजिलो होस् त्यही भएर मैले चाहिँ मोबाइलबाट म स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म सिकाउँछु। र साथीहरू, हामीले चाहिँ आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने तपाईँहरूलाई चाहिँ म मोबाइलबाट सिकाउँदैछु। तपाईँहरू सेम टु सेम यही प्रोसेस गर्नुहोला। आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरेपछि सुरुदेखि नै म तपाईँहरूलाई चाहिँ म सिकाउँछु। र मैले चाहिँ यहाँ आफ्नो युट्युबलाई मैले चाहिँ ओपन गरेको छु। र साथीहरू, युट्युबलाई यहाँ ओपन गरिसकेको छु। अनि यहाँ तपाईँले चाहिँ अब डेस्कटप साइडमा यसलाई चाहिँ खोल्नुहोला। र मैले चाहिँ डेस्कटप साइडमा मैले चाहिँ अन गरिसकेको छु। यदि तपाईँहरूलाई चाहिँ आउँदैन भने थ्री डटमा गएर यहाँ तपाईँले चाहिँ तलमा यहाँ चाहिँ लेखेको छ डेस्कटप साइड, यहाँ तपाईँले चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले चाहिँ थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरेपछि योर भिडियोजमा तपाईँले चाहिँ क्लिक गर्नु होला। ओपन इन न्यू ट्याब मैले चाहिँ गरेँ। यहाँ मैले चाहिँ भिडियो आफ्नो चाहिँ खोलेँ। र त्यसपछि तपाईँको चाहिँ यस्तो किसिमको तपाईँको चाहिँ सो हुन्छ। र सो भएपछि साथीहरू तपाईँले चाहिँ अर्निङ सेक्सनमा जानुहोला, डलरको साइनमा जानुहोला र यहाँ क्लिक गर्नुहोला र तपाईँको चाहिँ यहाँ लेखेर आउँछ। र साथीहरू तपाईँले चाहिँ राम्रोसित हेर्नुहोला, मैले चाहिँ यहाँ जुम गरेर हेरिदिन्छु। तपाईँको चाहिँ यो गेटिङ पेडमा तपाईँको चाहिँ एक्सन रिक्वायर्ड लेखेको हुन्छ र तपाईँको चाहिँ गेट स्टार्टेड लेखेको हुन्छ। तपाईँले चाहिँ गेट स्टार्टेड तपाईँले गर्नुहोला। र साथीहरू तपाईँले चाहिँ यो आइडेन्टिटी भेरिफिकेसन गर्नु भएन भने तपाईँले चाहिँ युट्युबबाट पेमेन्टहरू तपाईँले चाहिँ रिसिभ गर्न सक्नुहुन्न। तपाईँले चाहिँ यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला र गेट स्टार्टेडमा क्लिक गरेपछि साथीहरू हाम्रो चाहिँ अब एडसेन्स हाम्रो चाहिँ खुल्यो। अब खुलेपछि साथीहरू अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले यहाँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ युट्युब अर्निङ मेरो चाहिँ 5.37 मेरो चाहिँ डलर यहाँ चाहिँ ब्यालेन्स सो भइरहेको छ। र थ्री लाइनमा क्लिक गर्नु, थ्री लाइनमा क्लिक गरेपछि पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफिकेसन चेकमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यति गरेपछि साथीहरू अब तपाईँले चाहिँ यहाँ भेरिफाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। र कन्टिन्यूमा क्लिक गरेपछि तपाईँहरू चाहिँ के केबाट भेरिफाई तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कन्टिन्यू गरिदिएँ। तपाईँले अब सिटिजनसिपबाट तपाईँ चाहिँ सिटिजनसिप नागरिकताबाट तपाईँ चाहिँ भेरिफाइड गर्न सक्नुहुनेछ। अनि ड्राइभिङ लाइसेन्सबाट, अनि नेसनल आइडी कार्डबाट र तपाईँले चाहिँ पासपोर्टबाट, चारवटा तरिकाबाट तपाईँले चाहिँ आफ्नो तपाईँले चाहिँ आइडी भेरिफिकेसन गर्न सक्नुहुनेछ। मैले चाहिँ सिटिजनसिप नै म चाहिँ चुज गर्छु। र मैले चाहिँ क्यामेरामा यहाँ चाहिँ क्लिक गरेँ र क्यामेरामा क्लिक गरेपछि एलो this time र मैले चाहिँ यहाँ क्लिक गरेको छु र यहाँ चाहिँ ओन्ली this time. अब यति गरेपछि साथीहरू अब तपाईँले यहाँ चाहिँ राम्रोसित तपाईँले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। चारवटै कोण तपाईँको चाहिँ यहाँ सो हुनु पर्यो। र साथीहरू मेरो चाहिँ यो क्लिक भइसकेको छ र मेरो यहाँ चाहिँ अब सबै कुरा चाहिँ सही नै छ। मैले चाहिँ यसलाई चाहिँ म अब युज this photo म चाहिँ क्लिक गरिदिन्छु। अब सेकेन्ड भागको अब तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ यहाँ चाहिँ ब्याक साइडको।
र साथीहरू, मैले चाहिँ सेकेन्ड भागको पनि राखिसकेको छु र यहाँ मैले चाहिँ युज this photo गरिदिन्छु। अब यसले चाहिँ अब लियो कि लिएन सपोर्टमा अब तपाईँलाई चाहिँ अहिले थाहा हुन्छ। र यहाँ चाहिँ प्रोसेसिङ आइडी यहाँ चाहिँ मेरो चाहिँ अब लिँदैछ। Please wait as we process your uploads, this may take a few second, अलि सेकेन्ड लिन्छ, हतार गर्नु भएन। र साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। मैले चाहिँ र साथीहरू, यहाँ चाहिँ लिइसकेको छ मेरो यहाँ चाहिँ सम्पूर्ण। यहाँ चाहिँ अब तपाईँको चाहिँ लिगल नेम जुन हो तपाईँले चाहिँ त्यो राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ तपाईँले चाहिँ आफ्नो राख्नुहोला। र यहाँ मैले चाहिँ आफ्नो राख्न गइरहेको छु। र यति कुरा गरेपछि अब एड्रेस तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले चाहिँ आफ्नो एड्रेस राख्नुहोला। र यहाँ म चाहिँ एड्रेस राख्न गइरहेको छु। र यहाँ मेरो चाहिँ एड्रेस आइसकेको छ। र साथीहरू, त्यसपछि तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ स्ट्रिट एड्रेस। स्ट्रिट एड्रेसमा मैले चाहिँ यहाँ साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, "Congratulations, you are done, thanks for verifying your identity." यहाँ चाहिँ डन गरिदिने। र साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ आइडेन्टिटी भेरिफिकेसन मेरो चाहिँ यहाँ कम्प्लिटेड देखाएको छ। र साथीहरू, तपाईँले पनि यसरी नै आइडेन्टिटी भेरिफिकेसन गर्नुहोला। र यहाँ मैले चाहिँ यहाँ "Confirm your personal information to get account ready to payments", हाम्रो चाहिँ सबै कुरा भइसक्यो।
र साथीहरू, हामीले चाहिँ यसै तरिकाबाट हामीले चाहिँ आफ्नो गुगल एडसेन्स हामीले चाहिँ भेरिफाई गर्न सकिन्छ। र साथीहरू, तपाईँले चाहिँ YouTube related, YouTube update related video हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। म तपाईँहरूको लागि डेली यस्तै किसिमको मैले चाहिँ खबर, यस्तै किसिमको मैले चाहिँ इन्फर्मेसन लिएर आइरहेको छु। हस् त, धन्यवाद।